नमस्कार, देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि म लाइभमा आज आएको छु। केही विषयहरू छन्, आफ्नो देशको लागि केही बोल्नु मन लागेको छ। आफ्नो देशको लागि बलिदान दिने देशभक्ता धेरै हुनुहुन्छन्, धेरै दाजुभाइहरू, धेरै दिदीबहिनीहरू हुनुहुन्छ। तर विषय यो छ कि कोहीले केक काटेर देशको नक्सा केकमा दाजेर काटेर खाने, कोहीले झन्डा जलाउने, एउटा जातीयको विषय लिएर झन्डा जलाउने, आफ्नो देश नै छैन भने के झन्डाको फुर्ती गर्छ तपाईँहरू? सरी, म जातीयको विषयहरू फुर्ती गर्नुहुन्छ तपाईँहरू? गीत बनाउनुहुन्छ त राम्रो तरिकाले बनाउनुहोस्। यदि सच्चा देशभक्त हो भने नेपालको झन्डा जलाएर होइन, दम छ भने भारतमा गएर सीमामा कति लफडा भइरहेछ त्यतातिर जानुहोस्, त्यतातिर गएर गीत बनाउनुहोस्, अनि तपाईँहरूलाई मान्छ। केक काट्ने नक्सा, नेपालको नक्सालाई केकमा दाजेर केक काट्ने, नेपालको झन्डा जलाउने, कोही कलाकार भनौँ जस्तो सारी लाएर लेडिजहरूलाई गिराउने, के हो तरिका? यो हो तरिका? कोही बङ्गारा झार्छु भनेर फुर्ती गर्ने, के हो? यही हो। डाइरेक्टर नाम पनि के हो? हरिदासी उदासी रे। यो हो तरिका नेपालको। सामाजिक सञ्जालमा सबैलाई बोल्न आउँछ, सबैलाई बोल्न आउँछ, तर सही तरिकाले बोल्नुहोस्। देशमा कति महामारी भइरहेछ, कोरोनाले कति हालत भइरहेछ, के भइरहेछ, खानु नपाएर कति मान्छेहरू मरिरहेछ, कति के भइरहेछ भने तपाईँहरू चाहिँ के जातिको विषय लिएर मङ्गलले डङ्गलले गरेर देशको ढाका टोपीलाई, देशको शिर, देशको झन्डालाई फुटबल खेल्ने, त्यही हो तपाईँहरूको तरिका, त्यही हो गीत बनाएको। अरू विषयले गीत बनाउनु सक्नुहुन्न? बनाउनुहोस् न। सीमामा के लफडा भइरहेछ, सीमामा आफ्नो देश कसरी बचाऊ, यति सक्नुहुन्छ भने समाजसेवी गरेर देखाउनु, राम्रोबाट गीत बनाउनु, पशुपति शर्मा सरले जस्तो गीत बनाउनु, त्यस्तै त्यस्तै गीतहरू बनाउनु न तपाईँहरूले सक्नुहुन्छ भने, दम छ भने, होइन? कोही सारी लाएर गीत, तिजको गीत बनाउने, कोही नेपालको नक्सामा केक काटेर खाने, कोही झन्डा जलाउने, के हो तपाईँहरूको त्यो? कसले दियो तपाईँहरूलाई अधिकार? तपाईँहरूको मात्रै पर्सनली देश होइन, यो 3 करोड जनताको देश हो, सबैको देश हो। झन्डा जलाउने अधिकार तपाईँलाई कसैले दिएको छैन। एउटा गीत बनाउने, झन्डा जलाएर गीत बनाउने सुरुवात गरेको त आफ्नै देशको अभिभावकले हो। जब त्यो नक्सामा केक काटे नि, केक काटेर बनायो नि, त्यहीँदेखि बिग्रेको। जसले जे गरे नि हुने भयो, हत्या हिंसा यस्तै भइरहेको छ कि नेपालमा, यही भएर हो। सुरुवात गरेको त अभिभावकले हो, अभिभावकले हो सुरुवात गरेको चाहिँ, केक काटेको छ। तर अहिले हुँदा हुँदा कसैले गीत बनाउने, कसैले झन्डै जलाउने, यार यो पनि हो तरिका। जसले केक काट्छ, जसले नेपालको झन्डा जलाउँछ, देशद्रोही हो, विदेशी हो, नेपाली भन्नु चाहन्न म त्यस्ता मान्छेहरूलाई। अरे मन रोएको छ यार, हामी पनि विदेशमा बसेको छ, कस्तो तरिकाले बसेको छ, आफ्नो देशको माया हुँदैन हामीलाई, कति माया लाग्छ आफ्नो देशलाई। आफ्नो देशको रगत नेपालको रगत हो, नेपालको। हामी परवासमा कस्तो तरिकाले बसेको छ त्यो पनि ध्यान दिनुहोस् क्या तपाईँहरूले यार। एउटा गीत बनाउने तरिका हुन्छ नि, कलाकारहरूले राम्रोबाट गीत बनाउनु भएको छ, हामीले मान्छौँ, सबैले मान्छौँ, समान छ, तर त्यस्तै नि तरिका हो तपाईँहरूको। फुटबल खेल्ने, राष्ट्रियतालाई जलाउने, नेपाल आमालाई जलाएको भएन त्यो, त्यो नेपालको झन्डा होइन, तपाईँको नि आमा मेरो नि आमा जलाएको हो, त्यो सोच्नुहोस्। अत्याचार नगर्नुहोस् यहाँ कसैले पनि। एउटा नेपाली हो, नेपाली सोध्नुहोस् के विदेशी जस्तो तपाईँहरू के हो त्यो? विदेशीले पनि जलाउनु पाइँदैन अर्को देशको त, आफ्नो नेपालको झन्डा, कुनै पनि देशको झन्डा एउटा भने तपाईँहरू नेपाली भएर चाहिँ एउटा नेपालको झन्डा जलाउने कस्तो यार, के हो तपाईँहरूको यो? गीत बनाउनुहोस् ठिक छ, राम्रो तरिकाले बनाउनुहोस्, अनि भाइरल हुने तरिका त्यही हो तपाईँको। कोही काट्छु मार्छु भनेर चाहिँ बङ्गारा झार्छु भनेर भाइरल हुनु खोज्छ, त्यो होइन नि यार सर हो तपाईँहरू।
राम्रो तरिकाले बनाउनुहोस् न गीत, राम्रो तरिकाले बनायो भने चल्छ त गीत। कोही सारी लाएर चाहिँ डान्स गर्ने तिजको गीत भनेर चाहिँ कलाकार भएर कोही बङ्गारो झार्छु रे। एउटा चाहिँ डाइरेक्टर, फिल्मको डाइरेक्टर, कुन कुन फिल्मको डाइरेक्टर हो, हरि उदासी, चस्मा लगाएको छ यति ठुलो बङ्गारो झार्छु, जसलाई पनि बङ्गारो झार्छु भनेपछि के हो त्यो तपाईँहरूको उद्देश्य? सही काम गर्नुहोस्, सही तरिकाले चल्नुहोस् न, भाइरल हुने काम नगर्नुहोस् के, भाइरल हुने काम नगर्नुहोस् कसैले पनि। राम्रो काम गर्नुहोस् देशको लागि, देशमा एकजुट भएर सबैजना एकजुट हुनु। आफ्नै देशकोहरू झगडा गर्ने, कोही अब कसैले बङ्गार झार्छु भने, कसैले चाहिँ नेपालको झन्डा जलाउने, कसैले चाहिँ केक काटेर चाहिँ खाने, यो हुन्छ? यो हो तरिका तपाईँहरूको। यही भएर हो हाम्रो देश गिरेको, यही भएर हो। जब विदेशीको इसारामा चल्छ नि हाम्रो देश, त्यही विदेशीको इसारामा चल्ने भएर यसरी हेरेको। नेपालीले नेपालीलाई गन्दैन, हेर्नु यो भइरहेछ। अरे यार, राम्रो राम्रो गीत बनाउनुहोस्, तपाईँहरूको गीतमा हामीलाई त्यो कुनै दुःख लागेको कुरा होइन, तर नेपालको झन्डा जलाउने, गीत बनाउने, हिपहप बनाउने, डान्स गर्ने, त्यो हो तरिका। सामाजिक सञ्जालमा त्यस्तो हो तरिका तपाईँहरूको। यति सच्चा देशभक्त हो भने जानुहोस्, सिमानामा जानुहोस्, गीत बनाउनुहोस्, इन्टरभ्यू दिनुहोस् सिमानामा गएर। हाम्रो सशस्त्र प्रहरी दाजुभाइ पुलिसहरूले चाहिँ इन्डियादेखि आएर कुटै खाइरहेको छ, कति के गरिरहेको छ, घर घरमा आएर चाहिँ कुट्नु पनि बेर लाउँदैन। त्यतातिर तपाईँहरूको ध्यान जाओस् न, त्यो विषयमा गीत बनाउनुहोस्, त्यो विषयमा डान्स गर्नुहोस्। एउटा हिपहप भएर युवाहरू कसरी भरोसा गर्ने? युवाले देश चलाउनुपर्छ भनेर हामीले एकजुट भएर युवा एकजुट हौ। अब बुढाखारोहरूले त उहाँहरूको त उमेर गइसक्यो, उहाँहरूले सकेन, उहाँहरू जुनै आए पनि सकेन अब उहाँहरूको भनेर हामी युवाहरू एकजुट हुनुपर्छ भनेको। अनि युवाहरूले नि यो गीत यो रानी के सरी झन्डा जलाउने, फुटबल खेल्ने, राष्ट्रिय ढाका टोपीलाई फुटबल खेल्ने, अनि यस्तो हुन्छ तपाईँहरू कस्तो कस्तो नियत हो तपाईँहरूको त्यस्तो यार। नेपाली भइसकेपछि त अलिकति नेपाली भएर जन्मिन हामी चाहिँ यहाँ कुनै विषयहरू होइन कि, यहाँ कुनै जाति विषय केही पनि होइन, सिर्फ नेपाली हो। नेपाली भएर चाहिँ एउटा विचार गर्नुहोस् कि नेपाली राष्ट्रियतालाई कहिले पनि नमेटाउनुहोस् के। यही भएर विदेशीले अरू देशले हेर्ने त्यही भएर हो, हाम्रो देशलाई हेर्ने यही भएर हो कि नेपालीले नेपालीलाई गन्दैन। एउटा दाजुभाइ दिदीबहिनीको हिसाबले सबैले एकजुट भएर अनि अरू देशले हस्तक्षेप गर्नु सक्दैन यार। कसैले कोही केक काटेर खाएको छ नक्साको, कोही झन्डा जलाएको छ, गीत बनाएको छ, भाइरल हुने नि एउटा तरिका हुन्छ। कोही बङ्गारो झार्छ रे यार, के हो? अति अति त नगर्नु न यार। ए कोरोनाको बेलामा कसरी बाँध्ने के गर्ने भनिरहेको छ, अनि कहाँबाट भाइरल हौँ, कहाँबाट के गरौँ? अस्ति भन्दा नि निकै भयो होला, 10-15 दिन भयो होला। कसैलाई के गर्छ अरे भाइरल हुनु, यो भाइरल हुनु नि तरिका हुन्छ उहाँ लाइफमा आएर होइन, एउटा भाइरल हुनु पनि तरिका हुन्छ नि। गीत बनाउनुहोस् ठिक छ, एउटा तपाईँहरू कलाकार हो भने राम्रो तरिकाले बनाउनुहोस्, गीत बनाउनुहोस्, अति साह्रै नगर्नुहोस् न। त्यो राष्ट्रिय झन्डा जलाएर चाहिँ विषयहरू अरू यो मङ्गल त्यो मङ्गलको कुरा होइन यहाँ। देश नेपाली हो, नेपाली एउटा नेपाली भएर कुनै विषय होइन यहाँ। नेपाली भएर जन्मिएपछि नेपाली भएर बाँच्नु सिक्नुहोस् के। भाइरल भएर चाहिँ गीत बनाएर चाहिँ फुटबल खेल्ने, ढाका टोपी राष्ट्रियलाई नेपालको झन्डालाई जलाउने। नेपालमा पहिलो प्रथम त म भन्छु कि कानुन छ तर लागू छैन है। नेपालमा कानुन छ तर लागू छैन। ठुलो ठुलोबाट कानुन छैन भने सानोले त के गर्छ, त्यही गर्छ नि। कानुन भनेको ठुलो सानो सबैलाई एउटै हुनुपर्छ। धनी ठुलो ठुलोले पैसा खेलबाड गरेर पैसामा बिक्ने, धनी गरिबहरूले चाहिँ त्यसरी खोज्ने गरेको कुरा हुँदैन। कानुन सबैलाई एउटै हुनुपर्छ अनि मान्नुहुन्छ। कानुन छ नेपालमा नभएको होइन, तर लागू छैन। सबभन्दा ठुलो त ठुलैबाट कानुन लागू हुनुपर्छ। ठुलोले गल्ती गर्यो भने ढाकछोप गर्ने, सानोले गल्ती गर्यो भने त्यो होइन। कानुन सबैलाई बराबर हुनुपर्छ, चाहे धनी होस् चाहे गरिब होस्, सबैलाई बराबर हुनुपर्छ। देशको माया सबैलाई छ यार। तपाईँहरू भाइरल हुनु मन छ भने राम्रो गीत बनाउनुहोस्, राम्रो गीत बनाउनुहोस्, भाइरल हुन्छ त है। कोहीले केक काट्ने, नेपालको नक्सामा केक काटेर खाने, कोही लेडिजको साडी लगाएर डान्स गर्ने तिजको गीत रे बनाउने, कोही बङ्गारा झार्छ रे अझ है, कोही राष्ट्रिय झन्डा जलाउने, त्यो हो त होइन नि। हामी नेपाली भएर बाँच्न सिक्नुहोस् कि, नेपाली भएर बाँच्न सिक्नुहोस्, अनि विदेशीले पेल्दैन, विदेशीले हेपचेप हचेकचेप गर्दैन। अलि इमान्दारिता भएर अलि राम्रो राम्रो गीतहरू बनाउनुहोस् के, त्यति राम्रो राम्रो गीतहरू बनाउनुहोस् न। तपाईँहरूलाई कसले के भन्छ? हामीले त एउटा अहिले त कसरी विश्वास गरौँ, कलाकार राष्ट्रिय गहना कि के गहना रे कलाकारले भनेर सबैले मानिरहेको छ त यार। अनि तपाईँहरू चाहिँ झन्डा जलाउने, अनि कोहीले झन्डा जलाउने रे, कोहीले चाहिँ अब डान्स गर्ने लेडिजको साडी लाएर डान्स गर्ने रे, कोही चाहिँ आज बङ्गारा झार्छ रे, गजब छ बा। कोही झन्डै जलाइदिने, झन्डासँग के दुश्मन यार, ढाका टोपीसँग के दुश्मन तपाईँको यार? अत्याचार त नगर्नु न, एउटा देशलाई बचाउने काम गर्नुहोस्, युवाहरू एकजुट भएर देशलाई बचाउने काम गर्नुहोस् न। कोरोना महामारीको बेलामा अनि भाइरल हुनु खोज्नु भएको हो कि तपाईँ के गर्नुभएको? एउटा कलाकारले यस्तो गीत बनाउने कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने हामीले कलाकार भनेर? अब कलाकार भन्ने कि गलाकार भन्ने यार, देश बर्बाद भयो। हदभन्दा हद नगर्नुहोस् कि। म यही भन्छु, म कुनै विषयमा कसैलाई म तलमाथि गर्नु चाहन्न। एकजुट हुनु, कसैलाई खसालेर बोल्ने पनि होइन, कसैले तलमाथि यो जात त्यो जात भन्ने होइन, तर एकजुट भएर नेपाली भएर बाँच्न सिक्नुहोस्। एउटा वीर गोर्खाली भन्छ भन्नुलाई, तर यो यस्तो होइन नि तरिका। कोही केक काटेर खाने, कोही झन्डा जलाउने, कोही चाहिँ अझ बङ्गारा झार्छु रे, कोही साडी लगाएर नेपाली लेडिज दिदीबहिनीहरूको साडी लगाएर चाहिँ तिजको गीत बनाउने, यो हो। एउटा भाइरल हुने नि तपाईँहरूको सीमा हुन्छ नि यार, भाइरल हुने सीमा हुन्छ कि, अतिचारै नगर्नुहोस् न हौ। के भन्नु यार, यो बेलामा कसरी देश बचाउनुपर्छ, कसरी के गर्नुपर्छ, एकजुट हुनुहोस् न। देशभित्रै मिल्दैन भने अरू देशले हस्तक्षेप गर्ने पेल्ने कारण त्यही भएर त हो नि। सशस्त्रको हाम्रो प्रहरी दाजुभाइहरूले भारतदेखि आर्मी सेनाहरू गोली गट्ठा बोकेर आउँछ, दुनियाँको हतियार लुटेर चाहिँ लुटकुटपिट पनि भएको छ। त्यतातिर पनि ध्यान दिनुहोस्। तपाईँहरूले गीत बनाउनु त्यता गएर बनाउनुहोस्, न्युजहरू गर्नुहोस् भने त्यतातिर जानुहोस् त, अनि मान्छ। अरे यार, भाइरल हुनु पनि एउटा सीमा हुन्छ नि यार। नेपालीहरू भएर, नेपाली भएर नेपाली दाजुभाइ भइसकेपछि नेपाली भएर बाँच्न सिक्नुहोस् है। त्यो मान्छे अब नेपालकै हो कि अथवा इन्डियातिर कता बसेको छ, दार्जिलिङतिर हो कि यहाँ एकजना सरले भाइरल हुनु नेपालका के अरे नेपाल के नाला नाला के भन्नुभएको है, मैले राम्रोसँग बुझेन। ल ठिकै छ, हुनसक्छ है, त्यो भाइरल हुनुलाई हुनसक्छ हो। त्यस्तै अब कुनै कुनै अब दार्जिलिङमा पनि छन् दाजुभाइ नेपालीहरू होइन, कतिपय हो त्यो पनि हुनसक्छ, तर होइन त्यस्तो होइन नि त। जस्तै दुश्मन भयो भने त अनि अरूको एउटा मानौँ उनीहरू इन्डियामा बस्छ अरे, नेपालको झन्डा जलाउनु त उनीहरूलाई अधिकार छैन नि त होइन। एउटा नेपाली भइसकेपछि नेपालीको पहिचान हो नि त त्यो भनेको। नेपालको झन्डा जलाउनु भनेकै नेपाल आमा हो, हाम्रो आमा हो कि, आमालाई जलाएको सम्झिनुहोस् न, त्यो हो। भाइरल हुनु नि तपाईँहरूको सीमा हुन्छ कि यार। कलाकार रे अनि कस्तो खालको कलाकार हो तपाईँहरू जस्तो, कोही सारी बनाउँछ, कोही अझ बङ्गारा झार्छ रे, त्यो भाइरल हुनु त भनेको। एउटा भाइले 10-15 दिन अगाडि भयो होला मलेसियाबाट इलिगलमा बसेर चाहिँ दुनियाँ नाना थरीको गाली गरेको थियो, पछि लाइफमा आएर माफी माग्यो, अरू त्यहाँको साथीहरूले समात्नु भयो क्या, त्यसपछि लाइफमा आएर माफी पनि मागिसक्यो। अनि कस्तो खालको हो यार, अतिसारो त नगर्नु न, आफ्नो एउटा नेपाली भएपछि नेपालीको अलिकति राष्ट्रियता हो कि नेपाली झन्डा भनेको। नेपालीले नेपालकै झन्डा चलाइसकेपछि विदेशीहरूले हेर्छ, हस्तक्षेप गर्ने कारण त्यही भएर त नि, त्यो हो कि। एउटा राष्ट्रियता भएर चाहिँ नेपाली भएपछि नेपालीको इज्जत गर्न सिक्नुहोस् है। यहाँ दाजुभाइ दिदीबहिनी सबैलाई मेरो लागि कोही दुश्मन छैन, म नेपाली सबै नेपाली भन्न चाहन्छु म है।
आफ्नो आफ्नो विषय हुन्छ, धर्म भनेको आफ्नो आफ्नो विषय हुन्छ, कसलाई कुन मनपर्छ कसलाई कुन मनपर्छ त्यो आफ्नो इच्छा हो है, इच्छा अनुसारको आफूले मान्नुपर्ने हुन्छ। तर त्यसरी झन्डा नै जलाउने, कोही झन्डा जलाउने, कोही बङ्गारो झार्छु रे, कोही सारी लगाएर चिजको गीत बनाउने, कोही केक काटेर खाने, यस्तो होइन नि त। राष्ट्रियता भनेको यही हो त, होइन नि। हस् त, म अलिकति आकर्षित भयो यो, किन भन्नुहुन्छ नि यो दिनदिनै सञ्जालमा अलिकति दुर्गन्ध नै भयो जस्तो लाग्छ है। एउटा अब यस्तो गीत बनाउने नै एउटा अलिक सीमा हुन्छ। कोहीले नेपाली दिदीबहिनीहरूको सारी लगाएर चाहिँ गीत बनाएको छ, एउटा भाइरल हुनु मान्नुपर्छ। कोही चाहिँ बङ्गारा झार्छु रे होइन, एउटा तपाईँ डाइरेक्टर जस्तो मान्छे भएर बङ्गारा झार्छु भन्ने त्यस्तो पनि एउटा तरिका हो, त्यो होइन नि त। त्यो झार्छ झार्दा त दुईजना फेस टु फेस भएपछि कसले झार्छ त्यो त दुईजना फेस टु फेस हुनुपर्छ क्या सर, हरि उदासी सर, दुईजना फेस टु फेस हुनुपर्छ होइन, अनि कसले झार्छ त्यतिखेर थाहा हुन्छ नि त्यो त। अहिले कोही छैन कमी, कोही भन्दा कोही कमी छैन के, सिङ्गल सिङ्गल जबसँग नै भेट्न सकिन्छ हेर्नु है। त्यसैले कसैले कसैले कोहीले पनि बङ्गारा झार्छु कसैले पनि नभन्नु होला। एउटा सामाजिक सञ्जालमा चाहिँ कसैले कुट्छु, बङ्गारा झार्छु, काट्छु भनेर धम्कीहरू कसैले नदिनु के, त्यस्तो हो हेर्नु। सबैजना एकजुट भएर चाहिँ देश बचाउनेतिर लाग्नुहोस्, त्यसपछि अनि हामीले चाहिँ अनि सच्चा देशभक्त मानिन्छ तपाईँहरूलाई। अनि एउटा त्यो बङ्गारा झार्छु भनेर तपाईँ भाइरल भएर त्यसमा हामीले मानिँदैन नि सर, त्यस्तो हो। तपाईँ एउटा हरि उदासीजी, तपाईँ एउटा डाइरेक्टर रे, अनि जति बेला पनि बङ्गार झार्छु मात्रै, मैले 3-4 चोटि हेरिसकेँ होला, अस्ति नै पनि बङ्गार झार्छु भनेछ, त्यतिखेर त्यो रुकुम घटनाकाण्ड त्यतिखेर नि बङ्गार झार्छु रे, अनि कस्तो खालको तपाईँको नियत हो त्यो बङ्गार झार्छु मात्रै है। मैले कसैलाई पनि नराम्रो भनेको छैन सर, दाजुभाइ तथा दिदीबहिनीहरू है। यो विषयमा कुनै बोल्दाखेरि मिस्टेक भयो भने माफी पनि चाहन्छु, किन भन्नुहुन्छ नि अब आफ्नो देशको माया लाग्छ होइन, त्यही भावनाले मैले यो आकर्षित यो सानोतिनो यो सानो विषयहरू लिएर चाहिँ म आकर्षित भएको हो। यसरी झन्डा नै जलाउने, अनि यसरी अब नेपालको नक्सा काटेर केक काटेर खाने, अनि यसरी कोही बङ्गारा झार्छु भनेर चाहिँ सामाजिक सञ्जालमा यस्तो भएको हुन्छ होइन। अनि त्यो भएर चाहिँ म यसो हल्का आकर्षित भएको हो है। यसमा बोल्दाखेरि कुनै गल्ती भयो भने माफी पनि चाहन्छु है। मलाई चाहिँ यो आफ्नो देशको अति माया लाग्छ र त्यही भएर मैले यो आक्रोशित पोखेको हो है, अन्यथा नलिनु होला है। सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण हार्दिक नमन गर्दछु र कोरोनादेखि बाँच्नु सफल भएको छ त्यो नै ठुलो कुरा हो। तर हाम्रो नेपालमा अलिकति अहिले कोरोनाको ज्यादै नै भएको भएर अलिकति यसमा कमी कमजोरी सरकारको पनि होला र हाम्रो पनि होला होइन, यसमा कमी कमजोरी छन्, नभएको होइन। त्यो भावनाले अलिकति कमी कमजोरी देखेको छ मैले दुवैतर्फ होइन। त्यो भावनाले सबैजना एकजुट भएर चाहिँ अघि बढ्नु होला, राम्रो काम गर्नेलाई साथ दिनुपर्छ हामीले होइन। तर यसरी चाहिँ एउटा गीतमा चाहिँ अब केक काटेर कसैले केकमा विषय छ, कोही बङ्गारो झार्छु भनेको छ, कसैले के झार्छु भनेको छ, तर यस्तो विषयहरूमा चाहिँ नराख्नु होला होइन भन्न चाहन्छु। र नेपालमा हुनेहरूले आफ्नो केयरफुल गर्नुहोला, बाहिर जाँदाखेरि मास्क लगाएर जानुहोला। र यो हाम्रो नेपालमा कोरोना सङ्क्रमण बिचमा एकचोटि ठिक भइसकेको थियो, फेरि अहिले निकै बढिरहेको छ। हिजोबाट लकडाउन सुरु भयो भन्ने विषयहरू पनि छ र मेरै कम्पनी पनि कतिपय साथीहरू क्यान्सल हानेर बसिरहेको छ, उहाँहरूलाई अब जानु पाउला कहिले पाउला त्यो अब यहाँको नियमअनुसार नेपालको नियमअनुसार प्लेनहरू खुल्छ खुल्दैन केही विषयहरू छ होइन। यति भन्दै मैले बोल्दाखेरि गल्ती भयो भने अथवा मसँग फ्रेन्ड भएको साथीहरूले माफ गर्नुहोला अथवा अनफ्रेन्ड भएको साथीहरूले नि अन्यथा नसम्झिनु होला है। मैले कुनैलाई पनि नराम्रो भनेको छैन, मैले एउटा देशको लागि किन यस्तो गरेको, कोही बङ्गारो झार्छु भनेर भाइरल भएको छ, कोही चाहिँ नेपालको नक्सा काटेर चाहिँ केक नक्सामा दाजेर चाहिँ त्यस्तो विषयहरू छ होइन। कोही चाहिँ बङ्गारो झार्छु भनेको छ, कोही सारी लाएर गीत बनाएको छ, कोही नेपालको झन्डै जलाएर छ, ढाका टोपेर फुटबल खेलेको छ, त्यो भएर है। हस् त, गल्ती भयो भने क्षमा गर्नुहोला। सबैलाई नमस्कार।